चर्चित गायक निशान भट्टराइले गरे प्रेमिका ऋचासँग विवाह। नेपाल आइडलबाट चर्चामा आएका गायक निशान भट्टराईले कानुनी विवाह गरेका छन्। उनले मंगलबार धुलिखेल जिल्ला अदालतमा प्रेमिका ऋचा न्यौपानेसँग कानुनी विवाह गरेका हुन्। यी दुईले आफ्नो 2 वर्ष लामो प्रेम सम्बन्धलाई कानुनी बिहेको मान्यता दिएका हुन्।
के माया लाग्छ र,
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र,
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई
राख्छु कि त सँगैमा।
पछिल्लो समय निशानले गाएका गीतहरू लोकप्रिय भइरहेका छन्। उनले फिल्मका गीतमा पनि स्वर दिएका छन्। राम्रो फ्यान कमाएका निशानले स्वर दिएको गीत के माया लाग्छ र पछिल्लो समय लोकप्रिय बनेको छ। यो गीतमा निशानसँगै गायिका एलिना चौहानको पनि स्वर सुन्न सकिन्छ।
के माया लाग्छ र,
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र,
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई।
राख्छु कि त सँगैमा।
कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर। कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, हे हुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी।
के माया लाग्छ र,
उखुम्मै लाग्छ नि,
मेरो याद आउँछ र,
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा,
गुटुङ टुङ टुङ भगाई।
राख्छु कि त सँगैमा।
कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर।
ऋचा न्यौपानेलाई चिन्नु भएको छैन भने उहाँका केही तस्बिर हेर्नुहोस्।
अन्तिममा एक जानकारी।
यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै साथीहरूलाई हँसाउनलाई सेयर गरे कसो होला?